कविताको शीर्षक ब्ल्याक होलमा मैच्याङ। चराहरूसँगै बिउझनु, चराहरूसँगै गीत गाउनु, पानी पँधेरोको म्याराथन दौडिनु, आफ्नो भाग्यलाई जाँतोमा पिँध्नु अथवा दुःखको ओखल एकहोरो कुटिरहनु मैच्याङहरूको दैनिकी हो। भोको पेटमा मैच्याङहरू आफ्ना सन्तानलाई स्तनबाट दुध होइन रगत पिलाउँछन्, पुष्ट बनाउँछन् तिनका तिघ्रा। आफू पनि सुक्दै सुक्दै जान्छन् र टाँगिदिन्छन् अस्थिपञ्जर वर्षामासको घुममा, जसलाई ओढेर ती रोपाई गर्छन् आँसुको। मानौ आँसु दबदबा हिलो हो, आँसु धारिलो पनि छ। ती आँसुले नै घाँस काट्छन्, दाउरा ओसार्छन्। आँसु हत्केला हो, आँसुले नै सोहोर्छन् जिन्दगीको भकारो र सिनित्त पार्छन् मनको पख। सदियौंदेखि तिनीहरूले त्यही आँसुको आदिम लय झिकेर बजाइरहे डम्फु, गाइरहे सेलो, भरिरहे हाट बजार अनि निरन्तर निरन्तर हिँडिरहे उज्यालोको खोजीमा। आज पर्यन्त ती हिँडिरहे हिँडिरहे। यतिखेर सोध्न मन लागेको छ, मैच्याङहरूको हस्तरेखामा किन देखिँदैन सम्पन्नताको एउटै धर्सो? किन देखिँदैन स्पष्ट रूपमा सुखको कुलेसो? ती आफ्नै हत्केलामा टुक्रिएका छन् यसरी कि मानौ हिँड्दा हिँड्दै छुटेका छन् आफन्तहरूसँग र पुगेका छन् कतै अक्करे भिरमा। हुर्कदा हुर्कदै पलाउँछ काबे तिनीहरूको जिन्दगीमा। त्यही काबे जिन्दगीको फुर्को समाएर मैच्याङहरू बनाउँछन् पासपोर्ट, लगाई माग्छन् भिजा र पुग्छन् ब्ल्याक होलमा, जहाँ सधैँ सधैँ उज्यालोको खेती गर्नेहरू पस्छन् र हराउँछन्।